है। ल thank you. मेरोबाट पनि खिच्दै ल्याउनुहोस्। कहाँ हो नि? ल तपाईँ एकछिन बस्नु, तपाईँ छोरी चेलीको मैले बुझेँ यो कसको जग्गा हो। मैले बुझेँ, नाम छैन। अबदेखि चाहिँ थुप्रो भयो होइन, अब फेरि नाम छैन भने म तपाईँको स्पष्टीकरण लिन्छु ल, केयरलेस गरेको भनेर। अनि त्यहाँदेखि नेक्स्टमा अर्को फेरि एक्सन लिन्छु। के हो यो? के हो? कसले? बाहिर बसेर ल। के अरे यता सुन्नु, छोरी चेलीको फर्स्ट प्रायोरिटी।
यो
महिला दिवसको अवसरमा हिजो छुट्टी थियो, हिजोको फेसिलिटी आज। ल भन्नुहोस् के छ? झरना
उहाँहरू चाहिँ घर बनाउन चाहनु भएको, घर बनाउन ए
सिधा भन्नुपर्छ, त्यसरी सुन्नु।
भन्नु
के हो?
मेरो घर 11 नम्बरमा बनाउन आँटेको छ। फेरि एक वर्ष भइसक्यो त्यो चलेरीले दिँदैन कि बनाउनु दिँदैन।
बनाउनु दिँदैन?
हजुर, खै त्यहीँ हेर्नुहोस्, अब कागजपत्र थाहा छैन मलाई थाहा छैन, केही भएको छैन, हिजो बात।
किन नदिएको? गजाङ्ग्रो उजुन भएको होला नि।
विनय सरले क्लियर गर्नुहुन्छ
म सोध्छु ल।
होइन,
होइन।
एउटै हो, सेम हो।
छोरी हजुर एउटै हो।
अच्छा अच्छा, लु सर आउनुहोस् तपाईँ। के भयो? भेटौँ माथि एकछिन। सर भेट। के हो यो?
ए यो घरमा।
निरीक्षण गरी गुरु गर्दा हो, नम्बरी जग्गामा भन्छ त हौ, कहाँ हो? नम्बरी जग्गामा भन्छ त। 9 नम्बरबाट। यता आउनुहोस्, के थियो होला? नमस्ते, के छ? हस्, के छ? यति हो? ए उतापट्टि चस्मा लाउने सरको के छ हजुर? के छ? नमस्ते, के छ?
यो
के होला यो?
पनि
के होला यो?
यो हजुरलाई
ए अघि कुरा भएको थियो, तपाईँ रमेश ताम्रिक, तपाईँ रमेश ताम्रिक? ए यो ठिक छ, ठिक छ। बसौँ न, बसौँ बसौँ। ए पत्रकार साथीहरू एकछिन नमस्ते। यो एकचोटि स्टडी गर्नु कि यो उहाँको त्यो घर के भाडा नदिएको के भन्ने छ होइन, बाहिरै गएर तपाईँले स्टडी गर्नु त्यहाँ बेन्चमा, अनि ठ्याक्क मलाई जिस कुरा त्यो हामीलाई ऊ मात्रै हान्छ ल, अथवा त्यही वर्ष के हो?
मैले चाहिँ यो रक गार्डनमा चाहिँ 67को
कहाँ फोटो स्टुडियो कसले के कहाँ चलाउने के भन्ने?
यो रक गार्डनको काउन्टरमा चाहिँ उताको स्टुडियो चाहिँ यता नआउने भएकोले यहाँनिर पनि एउटा चाहिएको रहेछ, त्यही भएर मैले खोल्न लागेको।
रक गार्डनको कहाँ
रक गार्डन त्यो काउन्टरको तलपट्टि मैले दाइहरूसँग कुरा गरेँ, त्यो काउन्टरको तलपट्टि एउटा खाली रहेछ नि त,
के भन्छ? रक गार्डनको कहाँनिर छ?
त्यो टिकट काउन्टर,
टिकट काउन्टरमा? टिकट काउन्टरमा त टिकट काउन्टर गर्ने हो नि, त्यो त कहाँ त्यस्तो
टिकट काउन्टरदेखि अलिक तलनिर एउटा खाली रहेछ नि ठाउँ सानो,
कहाँ छ?
त्यो काउन्टरकै ठिक
रक गार्डनको त त्यो टिकट काउन्टरदेखि तल, त्यो त हुँदैन, त्यहाँ हुँदैन।
हजुर।
त्यो त के अरे, त्यो त ऊ पो त, त्यो त कहाँ फोटो स्टुडियो होइन, त्यो फोटो स्टुडियो होइन क्या, त्यो त के अरे ऊ पो त टिकट घर पो त।
त्यसरी भाडामा लगायो भने त अलिक बर्बाद हुँदैन मलाई, यहाँ सहयोग गर्नेहरूले मार्दैन है। स्टुडियो दियो भने मार्दैन मलाई। पानी खुवायो भनेर नाला किन्ने पैसा दिएर मैले दिएको पैसा मैले ड्रेन बनाए जस्तो भइगयो होइन। कोखाको पाइप किनेँ भनेर दिएको छ पैसा चाहिँ, अनि मैले उता होइन बाटो पिच गर्नुतिर लागेँ भने त मार्दैन अनि दिने त्यस्तो हुन्छ कि।
एउटा सानो कोठा खाली थियो र मैले सर रिक्वेस्ट गरेको।
ल बुझ्नुपर्छ त्यस्तो कुरा। के भन्छ अरे यो हुन्छ यो हिजो कुरा भएको थियो हाम्रो के अरे अध्यक्षज्यूहरूसँग। यो हाम्रो के भन्छ अरे ऊ हाम्रो के अरे उता शशि मदन सरहरूसँग एउटै हो यो, एउटै चिज।
हजुर सर, हजुर हजुर, एउटै सहकार्य हो।
ए ठिक छ। अब हामीले डेट फिक्स गर्नु पऱ्यो नि।
हजुर,
हजुर
भिजा एप्लिकेसन चाहिँ कति लाग्दो रहेछ, त्यो कति समय लाग्छ?
14 दिनदेखि 21 दिन।
दाइ परिचय दिनु नि तपाईँ।
उहाँको परिचय सर
दाइ उहाँ एसओ स्पेसको पनि आउनुभएको छ सर।
ए
हामी चाहिँ हङकङ मञ्चबाट भनेको।
ए
ए
हुन्छ, हामी बात पनि गरिदिइहाल्नु।
ए ल ठिक छ, ठिक छ, गरौँ।
धरान नगर प्रमुख श्री हर्कराज सम्पाङ्गाज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म अग्नि लिम्बू लगायत हङकङवासीको तर्फबाट सादर नमस्कार, साथै यो गरिमामय ठाउँमा भेटघाट कार्यक्रमको लागि धन्यवाद टक्राउन चाहन्छु। तपाईँले लिनुभएको श्रम संस्कारसहित धरानको उन्नति र समृद्धिको लागि तपाईँको अहोरात्र कदमहरूलाई कदर गर्दै विशेष त यही आउँदो मे 2025 3 तारिक र 4 तारिकको दिन हुन गइरहेको नेपाल फेस्ट 2025 हङकङमा सम्पूर्ण हङकङवासीको तर्फबाट तपाईँलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न पाउँदा सम्पूर्ण हङकङवासी आभारी छौँ। साथै सम्पूर्ण नेपालीत्वको लागि तपाईँको सोच विचारहरूलाई हातेमालो गरिदिन हुन विनम्र अनुरोध गर्दछु। साथै यो अफिसियली हाम्रो निमन्त्रणा पत्र चाहिँ म उहाँलाई हस्तान्तरण गर्न पनि चाहन्छु।
ए हुन्छ हुन्छ, thank you. Thank you. मैले बसेर लिएँ है। ल thank you. मेरोबाट पनि खिचिदिउँ एउटा, यो के अरे एकदम ऐतिहासिक मोमेन्ट हो यो।
हजुर हजुर,
ल हस्, thank you. ल ल यो पनि सर आउनुहोस् तपाईँ अब यो
thank you. हङकङ मञ्च
यति पनि
हङकङ मञ्चको चाहिँ
ल ल, thank you so much.
Thank you, thank you.
हुन्छ, के अरे बस्नु हजुर, बस्नु। ठिक छ, यो खुसी लाग्यो। अब त्यही हो, यो के अरे एउटा उद्देश्यका साथ विदेशतिर पनि अब जाने काम सुरु गरेका छौँ हामीले। अस्ति युके पनि गइयो, अनि त्यही हो, यो के अरे त्यहाँ हामीले एउटा ठुलो काम गरौँ कि भन्ने लागेको छ। विशेष त्यही उद्देश्य हो मेरो चाहिँ। त्यो अवसरमा अब यहाँ मैले यो के अरे फेस पनि हेर्न पाउने भएँ, खुसी छु म त्यसको लागि।
धन्यवाद।
अब भनेपछि 2 to 3 weeks लाग्दो रहेछ भिजा एप्लिकेसनमा।
हजुर
ठिक छ। के अरे जाँदाखेरि चाहिँ त्यही त धेरैको चाहिँ नजाउँ कि भन्ने लाग्यो, 4-5 दिनको। यहाँ हाम्रो फेरि अलिकति के अरे काम पनि धेरै हुन्छ होइन, अनि के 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 भइरहन्छ र।
हजुर हजुर सर, हजुर सर।
त्यसो भए
6 दिनसम्मको कार्यतालिका हुन्छ सर।
जाँदा एक कति घन्टा लाग्दो हो त्यहाँ पुग्न?
4 घन्टा 30, 4.5 घन्टा म्याक्सिमम्
4.5
ए त्यतिमा पुगिहाल्यो।
पुगिन्छ काठमाडौँबाट।
पुगिन्छ।
त नजिकै रहेछ, नजिकै रहेछ। यहाँदेखि उता युके जाँदा चाहिँ कतार पुग्नै त्यति लाग्ने, त्यहाँदेखि फेरि उता झन् टाढो रहेछ।
हजुर, एक दिनै जस्तो लाग्छ सर।
युकेदेखि उता झन् टाढो रहेछ।
यहाँ त तपाईँको बिहानको फ्लाइटमा हिँड्नु भने त बेलुका आइपुगिहाल्यो।
ए
4:30 त्यहाँ भयो, अब तपाईँको डोमेस्टिक फ्लाइटमा आइहाल्यो।
डोमेस्टिक मिलायो आयो है।
म अस्ति त्यसरी नै आएको।
अच्छा, त्यहाँ त नेपालीहरू थुप्रै हुनुहुन्छ है।
हजुर, थुप्रै हुनुहुन्छ।
हुन्छ सर, अत्यन्तै खुसी लाग्यो, म आउँछु होइन। अब म त्यो के के पासपोर्टको कपीहरू दिनुपर्नेहरू भन्ने आएको छ, त्योहरू दिउँला।
हजुर हजुर,
दिँदा त्यो चाहिँ कसलाई दिउँला, दिनुपर्ने हो?
हाम्रो अफिसियल हाम्रो
मलाई अफिसियल सबै मैले नै ह्यान्डल गरिरहेको छु।
अफिसियल्ली
तपाईँ
ए तपाईँ चाहिँ यहाँ कहाँ हुनुहुन्छ सर?
म चाहिँ यहाँ धरान 12, तर मेरो बसाइ हङकङ नै हो।
धरानै? 12। ए भनेपछि मैले तपाईँको नम्बर लिनु पर्यो यहाँ। कार्ड छ त्यो ल्याउनु त।
म एउटा सानो कामले आएको थिएँ, त्यसले गर्दा अफिसियली म तपाईँलाई भेट्न आएको।
ए ठिक छ, ठिक छ। अब हङकङको यात्रा पनि हुने भयो है।
तपाईँलाई
हुन्छ, हस् हस्, thank you, thank you.
अग्रिम शुभकामना हङकङको यात्रा सफल।
Agni Prasad Limbu.
हजुर,
एज अफ स्पेसकोबाट पनि शुभकामना, धरान हङकङ मञ्चकोबाट पनि शुभकामना। Welcome to
हुन्छ हुन्छ, ठिक छ,
welcome to Hong Kong.
Hong Kong.
ठिक छ। हाम्रो यहाँको नम्बर चाहिँ कति हो?
हाम्रो
हजुर, मेरो यो
यहाँको नम्बर पनि मलाई यहाँ छ होला नि तपाईँसँग टेम्पोररी नम्बरहरू।
यहाँको नम्बर छ।
कहिले फिर्नुहुन्छ तपाईँ चाहिँ?
म 19 तारिक, 19 भनेको आज 9।
19 भनेपछि आज 9 है, आज 9।
हजुर,
सर्वप्रथम म रैथाने धराने वार्ड नम्बर 19 रमेश चामलिङ राई, अहिले हाल हङकङमा हङकङ निवासी, त्यहाँ अब कार्यरत छु। अनि अहिले धरान र हङकङ बिचको एउटा संस्थागत हिसाबले, सामाजिक हिसाबले अनि यो जुन चाहिँ अब धरान विकासको लागि, सामाजिक विकासको लागि एउटा संस्थागत तरिकाले समन्वय गरिरहेको छु, जुन चाहिँ अब धरान हङकङ मञ्च एज अ सचिव, त्यस्तै हाम्रो
सदस्य भाइ,
सहसचिव अहिले हाम्रो रबिन तामाङ सदस्य एकदमै सक्रिय हुनुहुन्छ।
सदस्य
हामीले उताबाट चाहिँ खास गरेर हङकङमा हङकङेली नेपालीहरू धराने विशेष गरेर एकदम हाम्रो मेयर साहब साधारण अहिले उहाँको परिचय छैन, विश्वव्यापी रूपमा विश्ववासी नेपालीहरू बिचमा चाहिँ उहाँको जुन चाहिँ नेतृत्व लिनुभएको छ, एउटा नेतृत्वसहित अब जनतालाई प्रत्यक्ष अप्रत्यक्ष भन्दा नि त्यसैमा भयो भने विकास समृद्धि, धरानको समृद्धि र विकाससँग जोडिएको छ, प्रत्यक्ष जोडिएको त्यही हो। अर्को त अब अन्तत उहाँको परिचयसँग सम्पूर्ण हङकङेली नेपालीहरू धरानीहरू उहाँलाई अब भेटघाट साक्षात्कारको लागि आतुर भन्दा पनि अति आतुर हुनुहुन्छ।
मेयर साहब कहिले जाँदै हुनुहुन्छ हङकङ?
मेयर साहब यो लगभग यो 2-3 हप्ता अथवा धेरैमा 1 महिना हुनसक्छ।
एक महिनापछि हङकङ जाँदै हुनुहुन्छ?
त्यो पनि अब पछि अब कन्फर्म म भनेको छुइनँ अहिले, त्यसमा नै हाम्रो छलफल हुनेछ।
हजुर। कति दिनको बसाइ हुनेछ हङकङमा मेयर साहबको?
3 दिनदेखि 6 दिन अथवा यही बिच हुनसक्छ।
हङकङको कुन कुन सिटीमा कार्यक्रमको सेड्युल छ सर?
हाम्रो सिटी हङकङ भनेको सायद यो झापा जिल्लामै भन्नुपर्दा झापा जिल्ला जतिको मात्रै होला,
अह
हजुर।
त्यही पनि सिटीहरू देशै, त्यही भएर त्यहाँको अब कन्सुलेटहरूदेखि लिएर तीभित्रको डिस्ट्रिक्ट उयोहरू म्यानेजिङ गर्ने त्यहाँ काउन्सिलरहरूदेखि लिएर अन्य विभिन्न अब त्यस्तै त्यस्तै अब
देश। हजुर।
वेस्ट काउलुनमा कार्यक्रम छ।
वेस्ट काउलुन, वेस्ट त्यो उहाँले बताउनुहुन्छ।
उहाँले
त्यो कार्यक्रमको बारेमा भन्दाखेरि पनि उहाँको प्रश्न चाहिँ को कोसँग चाहिँ साक्षात्कार हुनुहुन्छ साधारण व्यक्तिहरू बाहेक भन्नु खोज्नु भएको हो उहाँले। त्यसको लागि चाहिँ अब डिस्ट्रिक्ट काउन्सिलरहरूदेखि लिएर अन्यत्र अब हाम्रो जति पनि त्यहाँ आबद्ध हुनुहुन्छ यो अफिसियल्ली प्रमुखहरू, उहाँहरूसँग पनि भेट गराउने र त्यस्तै अब त्यता पनि अब डिस्ट्रिक्ट ह्यान्डल गर्नेहरूदेखि लिएर आफ्नो ओहदामा बसेकोहरू, अब मैले नाम बताएँ भने तपाईँहरूलाई अलिकति उयो हुन्छ, अब चाइनिजमा छ नाम होइन, वङ चिङ सुङ इत्यादिहरू छ होइन, उहाँहरूसँग पनि उहाँको उताको अब त्यो प्रेजेन्ट गर्ने रिप्रेजेन्ट गर्ने
हो।
ठिक छ।
पदाधिकारीहरूसँग पनि भेट हुनेछ।
हुन्छ, हस्।
साथै जनतासँग त सिधै भइगयो।
हस्।
हस्, हुन्छ, हस् त, धन्यवाद सर।
हस्, धन्यवाद। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम अग्नि लिम्बू, धरान 12, हाल हङकङमा कार्यरत व्यवसायी। सँगसँगै अब यो हाम्रो मे 3 र 4 मा हुन गइरहेको नेपाल फेस्ट 2025 को हाम्रो एज अफ स्पेस अर्गनाइजेसनको सल्लाहकार। साथै यसमा छोटकरीमा हामीले के भन्नुपर्छ भने यो हाम्रो कार्यक्रम एउटा सम्पूर्ण नेपालीत्वको लागि हाम्रो कल्चरल एक्सचेन्जको कार्यक्रम रहेको छ। यसमा हामी यो समयलाई मिलाएर हामी हाम्रो मेयर साहबलाई निमन्त्रणा गर्नको लागि यहाँ आएको छौँ।
जहाँसम्म लाग्छ हाम्रो कल्चरल एक्सचेन्जको रूपहरूदेखि लिएर हाम्रो भेटघाटको रूपहरूदेखि लिएर त्यहाँ धेरैवटा कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौँ। त्यसको मूल उद्देश्य भनेको के हो भन्दाखेरि धरानलाई हामीले कुन एङ्गलबाट सपोर्ट गर्न सक्छौँ, त्यसको एउटा मूल उद्देश्य त्यहाँ छ। त्यसलाई हामीले सम्पूर्ण नेपालीहरूलाई, धरान मात्रै नभनौँ, हामी सम्पूर्ण नेपाली, किन नेपाल फेस्ट 2025 हो, हामी सम्पूर्ण नेपालीलाई आह्वान गरेका छौँ। सँगसँगै कल्चरल एक्सचेन्ज भएको नाताले हामी त्यहाँ भएका चाइनिज, गोरा इत्यादि हरेक त्यहाँ जति पनि छन् उहाँहरूसँग कल्चरल एक्सचेन्ज हो। हामी नेपाली हामीले बसेर के गरिरहेछौँ, हाम्रो कल्चर के हो हामीले देखाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि नेपाल फेस्ट 2025 यो आउँदो मे 3 र 4 तारिक AXA Wonderland Kowloon भन्ने ठाउँमा हाम्रो कार्यक्रम हुँदैछ। दुई दिने कार्यक्रम हो, फेस्टिभल कार्यक्रम। त्यसैले गर्दाखेरि यही तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सम्पूर्ण मिडिया कर्मीहरूलाई धन्यवाद दिँदै तपाईँहरूले पनि यो कुरामा सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो जस्तो त्यो कार्यक्रमको लागि चाहिँ यता मेयरज्यूलाई तपाईँले निमन्त्रणा गर्न आउनुभएको छ।
हजुर, अलिक सुनिनँ।